अहिले नेपालमा दुई नाम अत्यन्तै चर्चामा छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा सम्भावित प्रधानमन्त्री उम्मेद्वार बालेन शाह। तर अब प्रश्न के छ भने यी दुई व्यक्ति यति छोटो समयमै किन यति धेरै शक्तिशाली, पपुलर भए? के यो जनताको समर्थन हो कि कुनै ठुलो शक्ति पछाडिबाट छ? विदेशी पैसा छ कि डोनेसन, लगानी? के साँच्चै विदेशीहरूले यसमा भूमिका खेलेका छन् अथवा के छ वास्तविकता? आज यही विषयमा गहिरो विश्लेषण गर्दछौँ। आउनुहोस्, सुरु गरौँ आजको भिडियो। अब कुरा गरौँ रवि लामिछानेको बारेमा। रवि लामिछाने कुनै परम्परागत राजनीतिक होइनन्। उनी पत्रकारिताबाट आएका व्यक्ति हुन्। अमेरिका बसेर पनि उनले नेपाली समाजसँग आफ्नो सम्बन्ध कायम राखे। सिधा कुरा जस्ता कार्यक्रम मार्फत उनले भ्रष्टाचारका मुद्दा उठाए, पीडितको आवाज बने र शक्तिशालीको पोल खोल्ने काम गरे। त्यही कारणले जनताले उनलाई बोल्ने नेताको रूपमा चिन्न थाले। जब उनले राजनीतिमा पाइला राखे, उनले पहिले नै जनविश्वास बनाइसकेका थिए। अनि त्यस्तै बालेन शाह कुनै पनि दल, सङ्गठन वा चुनावी मेसिनमा निर्भर नगरी काठमाडौँका मेयर बने। उनको सिधा भाषा, कविता र ऱ्यापर मार्फत राजनैतिक प्रहार र पुराना नेतामाथि खुला चुनौतीले उनलाई लोकप्रिय बनायो। उनी सामाजिक सञ्जालको स्मार्ट प्रयोग गर्दै युवाको फ्रस्ट्रेसनलाई आवाज दिन सफल भए। त्यसैले बालेन नेता होइन, ब्रान्ड बने। अब मुख्य प्रश्न, उनलाई विदेशी शक्तिहरूले सपोर्ट गरिरहेका छन् अथवा पैसा कसले दिइरहेको छ? अहिलेसम्म विदेशी सरकार वा संस्थाबाट प्रत्यक्ष पैसा आएको ठोस प्रमाण छैन। रवि लामिछानेको पार्टीले साना साना डोनेसन र स्वयंसेवक नेटवर्क प्रयोग गरेको देखिन्छ। त्यस्तै बालेन शाहको केसमा सोसल मिडिया नै मुख्य शक्ति बन्यो। विदेशमा रहेका नेपालीहरू रवि लामिछाने र बालेन शाहको प्रचार समर्थनमा सक्रिय छन्। यसलाई विदेशी हस्तक्षेप भन्दा पनि ग्लोबल नेपाली सपोर्ट भन्न मिल्छ, किनकि उनीहरूलाई नेपालमा भन्दा पनि विदेशमा जो अहिले नेपालीहरू विदेशमा बसेर काम गरिरहेका छन्, उनीहरूको ज्यादा सपोर्ट छ। अब कुरा गरौँ उनीहरूसँग पुराना दलहरू किन डराइरहेका छन्? किनभने यिनीहरू पुरानो सिस्टमबाट आएका होइनन्। जात, पार्टी, क्षेत्रको राजनीतिक तोड्दैछन्। उनीहरू सिधै जनतासँग जोडिएका छन् र जनताको पनि ठुलो जमातले उनलाई सपोर्ट गरिरहेको छ। सम्झौता कम, टकराव बढी भइरहेको छ। यही कारणले उनीहरूलाई खतरनाक, अस्थिर, पपुलिस्ट भन्ने प्रयास भइरहेको छ। रवि लामिछाने र बालेन शाह कुनै चमत्कारले आएका होइनन्। यो उनीहरूले नै सिर्जना गरेको जनआक्रोशको उत्पादन हो। अब उनीहरूमाथि प्रश्न बाँकी छ कि यी नेताहरूले सिस्टम बदल्न सक्छन् त, कि सिस्टमले नै उनीहरूलाई बदलिदिनेछ? तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। आउँदो चुनावमा के साँच्चै रास्वपाले बहुमत ल्याएर बालेन शाह प्रधानमन्त्री हुन्छन् त? भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र हामीलाई फलो गर्न नबिर्सनुहोला।